गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। हो दर्शकवृन्द, जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपहरूको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग माग गरेको छ। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी प्रेस वक्तव्यमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हुने उल्लेख गरिएको छ। वक्तव्यमा मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पदत्याग अनिवार्य रहेको जिकिर गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारसँग आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनैतिक र नैतिक विषय भएको भन्दै जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता प्रदर्शन गर्नुपर्ने वक्तव्यमा प्रष्ट उल्लेख छ। यो कुनै साधारण सरकार होइन, 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त भएको जनादेशको प्रतिनिधित्व हो। वक्तव्यमा भनिएको छ, जनताको त्याग र बलिदानीमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छुट छैन। मुभमेन्टले सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै पनि किसिमको सम्झौता वा ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी समेत दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि गुरुङ अहिले विवादमा परेका छन्। दर्शकवृन्द, तपाईँलाई यो विषयमाथि आफ्नो मनमा लागेको विचार जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।